सुँगुरको मासु।
मुकबाङ त गम कि गम खानुपर्छ।
यो साग खाऊ है, अचार हालेको।
यहाँ अरू के छुट्टै हाल्नलाई हालेको त
तिमीलाई के देख नि त, हालेन।
हालेको कि यहाँ
यो खुर्सानी चाहिँ ठिकै छ। मासु खाऊ है यो।
खाऊ न खाऊ, तिमीलाई यस्तै मनपर्छ होइन? यो पनि चाख न।
नाइ नाइ खानु, मलाई त्यस्तो ग्रेभी खानै मन लाग्दैन क्या, आङ गर्न मिल्दैन।
न कति चर्को त्यो तिम्रो नुन सबै यसमा गयो, यसमा नलाग्यो नि त।
चर्को है, यसमा पनि चर्को छ, खाऊ न।
यत्रो यत्रो भात हाल्छ नि म कम के कम।
खानु मिल्दैन मलाई त। चर्को क्या खान्छ स्वाद छ।
चर्को नभयो है अलिकति पानी हालिदिनु पऱ्यो।
खाने
यहाँ चर्को भयो।
पानी हाल्नु नि त।
कहाँ त यसरी खाने हो कि यहाँ त यस्तो गरी खान्छ त। मिठो लागेन काँचो साग,
साग।
काँचो। यो त यति खाने बित्तिकै अमन हुने कि यो मासु त
अन्त एउटीमा त कस्तो खानु कहिले खानु पर्छ।
खान सक्दैन क्या। यत्रो यत्रो कस्तो मिठो गरी खान्छ है।
तिमी दाल खाएनौ?
यो ग्रेभी खानु त कहाँ दाल खानु।
मलाई त बनायो दाल। साग पुगेन, खाऊ है। त्यसरी टक्कै टुक्नुहुन्न नि, खुर्सानी भन्छ।
काँचो साग मिठो लागेन।
खुर्सानी टोक्नु क्या, बुढो पनि टोक्छ अरे क्या, खान्छ।
त्यस्तै गरी खान्छ उहाँमा अनि त्यस्तै ट्राई गरेँ नि
पहिला सानोमा टुक्नु तल फालेर बल्ल ए टोक्ने।
पिरो यार खुर्सानी। मिठो लागेन साग? मलाई पनि मिठो लागेन। देखासेखी गरेपछि यस्तै
मासु पनि त्यस्तो खाम खाम लागेन।
मन लागेन, अमन भएको किन होला है?
बासी पनि हो नि त।
बरु त्यही सुप भएकै मिठो हुन्थ्यो होला।
बर्थडे काम भन्दैछु है।
यो त कस्तो छ खानु म त मासु।
दाल हालेको नि त, यो खाउन त,
बिहा
दाल खाउन त।
त्यो भ्लग हेरेर मात्र खान मन लाग्यो मलाई।
के हाल्नुपर्छ? खानु लाग्छ। पिरो भयो।
मस्त सुत्ने अब, निन्द्रा लागिसक्यो मलाई त।
खाली पेटमा गर्नु लाग्छ।
झन् खाएपछि निन्द्रा लाग्छ क्या। यो राति 2 बजे बिउजेको है, टाउको दुखिरहेको रहेछ कि मलाई, यो आँखामै परेर कि बत्ती।
किन? ए बनाउनु नगरेको
अनि मोबाइल चार्ज गरेँ तन्केर अनि सुतेँ म त बत्ती निभाएर।
खाऊ हो र। म त थाहा पाइनँ क्या, तिमीभन्दा नि अगाडि बिस्तारै पढ्ने देखेन जान्छ म त।
कस्तो निन्द्रा लाग्यो, म नि सुतेको कि मोबाइल हेर्दा हेर्दै निदाएको म त।
म को सुत्छ?
कस्तो अमन भएको यार यो मासु, खानै नसकेको एक पिस पनि।
अँ है, टाँसे टाँसे हुन्छ नि त अब फेरि।
कति पानी आएको त, अहिले मिठो लाग्ला नि। भात छ है हालेर हो।
भयो, एकछिन ओभर।